परदेशको आकाशमा जब बारुदको धुवाँ र विस्फोटको गर्जनले थर्किन्छ, तब सात समुद्र पारी रहेको एउटा सानो झोपडीमा बसेकी आमाको मुटु ढुकढुक गर्न थाल्छ। मंगलबारको त्यो झिसमिसे बिहान जब नेपालमा मानिसहरू मिरमिरे उज्यालोसँगै आफ्नो दिनचर्या सुरु गर्ने तर्खरमा थिए, संयुक्त अरब इमिरेट्स युएईको आबुधाबी र कतारको दोहाको आकाश भने शान्त थिएन। बिहानको ठिक 4 बजे जब थकित शरीरहरू अलिकति भए पनि निन्द्राको काखमा सुस्ताइरहेका थिए, आकाशको एकपछि अर्को गर्दै विस्फोटका आवाजहरू सुनिन थाले। यो कुनै उत्सवको आतशबाजी थिएन, न त यो कुनै खुसीको संकेत नै थियो। यो त मध्यपूर्वमा मडारिएको युद्धको कालो बादल र त्यसले निम्त्याएको एउटा भयानक सन्तासको सुरुवात थियो। इरान र यस क्षेत्रका अन्य शक्तिहरू बीच बढ्दो तनावले त्यहाँ पसिना बगाइरहेका लाखौं नेपालीहरूको जीवनलाई अनिश्चितताको भुमरीमा धकेलिदिएको छ। विशेष गरी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु र त्यसपछि इरानले सुरु गरेको भनिएको आक्रमणको सिलसिलाले मध्यपूर्वलाई एउटा यस्तो मोडमा ल्याएर उभ्याएको छ, जहाँबाट शान्तिको बाटो झन्झन धमिलिँदै गइरहेको छ। आबुधाबी नजिकैको आकाशमा निरन्तर भइरहेका विस्फोटहरू र कतारको दोहातर्फ सोझिएका आक्रमणका खबरहरूले केवल भूगोल मात्र थर्किएको छैन, ती देशहरूलाई आफ्नो कर्मथलो बनाएका नेपाली युवाहरूको सपना पनि थर्किरहेको छ। सिन्धुपाल्चोकका प्रमोद चौलागाई जस्ता कैयन नेपाली युवाहरू जो आफ्नो परिवारको भविष्य उज्जवल बनाउन हमिम सिटी जस्ता महाभूमरीमा सहरहरूमा दिनरात नभनी खटिएका छन्, आज उनीहरूका मोबाइलमा बज्ने प्रत्येक अलर्टले मृत्युको सन्देश बोकेर आएको जस्तो भान भइरहेको छ। मोबाइलको स्क्रिनमा देखिने आपतकालीन चेतावनीका सन्देशहरू र बाहिर सुनिने विस्फोटका आवाजहरूले उनीहरूलाई कुन सुरक्षित ठाउँमा जाने भन्ने अन्यलतामा पारेको छ। एउटा परदेशीको मान्छेका लागि युद्धका बेला सबैभन्दा ठूलो शत्रु उसको आफ्नो व्यवस्था बनिदिन्छ। न त उसँग भागेर जाने सुरक्षित आश्रयस्थल हुन्छ, न त तत्कालै आफ्नो देश फर्कन सक्ने सामर्थ्य नै। उनीहरू केवल आकाशतिर हेरेर प्रार्थना गर्न सक्छन् कि अर्को विस्फोट उनीहरूको कोठामा नपरोस्। मध्यपूर्वको यो तनावले आज कतार र युएईमा रहेका नेपालीहरूलाई मात्र होइन, नेपालमा रहेका उनीहरूका परिवारलाई पनि उत्तिकै छटपट्टिमा पारेको छ। अल जजिरा जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दोहाको आकाशमा 5वटा ठूला विस्फोटका आवाज गुन्जिएको समाचार प्रसारण गरिरहँदा नेपालका गाउँ बस्तीहरूमा चिन्ताको लहर छाएको छ। ती 5 विस्फोट केवल आवाज मात्र थिएनन्, ती त हजारौं माइल टाढा रहेका बुवा आमा, श्रीमती र छोराछोरीका लागि मुटु कपाउने प्रहारहरू थिए। इरानले सुरु गरेको आक्रमणको तीव्रता र त्यस क्षेत्रमा देखिएको सैन्य सक्रियताले अब यो युद्ध केवल दुई देशबीचको सिमानामा मात्र सीमित रहेन भन्ने प्रश्न पारेको छ। अमेरिकी विदेश मन्त्रालयले आफ्ना नागरिकहरूलाई तत्काल एक दर्जनभन्दा बढी देश छोड्न आग्रह गर्नुले स्थितिको गम्भीरतालाई अझ स्पष्ट पारेको छ। तर यो प्रश्न उठ्छ कि अमेरिकी नागरिकहरूका लागि त उनीहरूको शक्तिशाली राष्ट्रले ढोका खोलिदेला, तर हाम्रा प्रमोदहरू र उनी जस्ता लाखौं नेपालीहरूका लागि कसले सोच्ने? के उनीहरू केवल रेमिट्यान्स पठाउने मेसिन मात्र हुन् जसको सुरक्षाको जिम्मा कसैले लिनु पर्दैन? प्रमोद चौलागाईले भने जस्तै त्यो आर्तनाद हामी के गर्ने, कहाँ जाने भन्नेमै पर्यौं। केवल एक व्यक्तिको आवाज मात्र होइन यो त खाडीका मरुभूमिमा आफ्नो रगत र पसिना सिन्चिरहेका झन्डै 30 लाख नेपालीहरूको साझा सञ्चय पनि हो। राज्यले यस्तो विषम परिस्थितिमा आफ्ना नागरिकहरूको सुरक्षाका लागि के कस्ता कदम चाल्छ भन्ने कुराले नै राष्ट्रको परिभाषालाई सार्थक बनाउँछ। दुबई, आबुधाबी, दोहा र साउदीका विभिन्न सहरहरूमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले तत्कालै कूटनीतिक पहल र आवश्यक परे उद्धारका योजनाहरू अघि सार्न ढिलाइ गरिरहेको छ। युद्धको राफले कसैलाई पनि चिन्दैन, यसले केवल विनाश मात्र ल्याउँछ। अहिलेसम्म मानवीय वा भौतिक क्षतिको ठूलो विवरण नआउनु एउटा राहतको कुरा भए पनि एकजनाको मृत्यु भइसकेको छ। त्रासको जुन वातावरण सिर्जना भएको छ त्यसले मानिसको मानसिक स्वास्थ्य र सुरक्षामा गहिरो चोट पुर्याएको छ। मध्यपूर्वको राजनीति जहिले पनि एउटा ज्वालामुखीको मुखमा बसेको जस्तो देखिन्छ, तर यसपटकको तनाव अलि फरक र अझ भयानक छ।
इरानी सर्वोच्च नेताको मृत्युको खबरले त्यहाँको आन्तरिक र बाह्य राजनीतिमा जुन हलचल पैदा गरेको छ, त्यसले क्षेत्रीय सन्तुलनलाई नै खलबल्याइदिएको छ। जब कुनै देशले सर्वोच्च शक्तिमा शून्यता आउँछ वा परिवर्तन हुन्छ, त्यसको असर छिमेकी देशहरूमा पनि पर्छ। इरान, इजरायल, इरान र अमेरिका बीचको पुरानो दुश्मनीले यस पटकको घटनालाई अझ बढी घिउ थप्ने काम गरेको छ। यस्तो अवस्थामा कतार र युएई जस्ता देशहरू जो विश्व अर्थतन्त्र र ऊर्जाका केन्द्रहरू हुन्, उनीहरू पनि युद्धको चपेटामा पर्नु भनेको विश्वव्यापी सङ्कटको सङ्केत पनि हो। नेपालीहरूका लागि यी देशहरू केवल रोजगारीको गन्तव्य मात्र होइनन्, उनीहरूको जीवनको आधार पनि हुन्। यदि ती सहरहरू असुरक्षित भए भने नेपालीको अर्थतन्त्र मात्र होइन, लाखौं परिवारको बिहान बेलुकाको छाक पनि प्रभावित हुने निश्चित छ। हामीले कल्पना गर्नुपर्छ त्यो नेपाली युवाको अवस्था जो राति सुत्ने बेलामा आफ्नो परिवारसँग भिडियो कलमा कुरा गर्छ र भन्छ सबै ठिक छ, पिर नगर्नु। तर कल काट्ने बित्तिकै उसले बाहिर विस्फोटको आवाज सुन्छ र मोबाइलमा आउने चेतावनीका अलर्टहरूले उसको सातो खान्छ। त्यो एकान्त कोठामा ऊ कति असुरक्षित महसुस गर्दो हो, न त उसँग लुक्ने बङ्कर छ, न त भाग्ने कुनै सुरक्षित मार्ग। ऊ त केवल एउटा यस्तो कोठामा छ जो सायद एउटा मिसाइलको सामान्य धक्काले पनि ध्वस्त हुन सक्छ। यस्तो बेला राज्यको उपस्थिति केवल आश्वासनमा मात्र सीमित हुनु हुँदैन। विदेश स्थित नेपाली दूतावासहरूले केवल टेलिफोन उठाएर धैर्य गर्नुहोस् भन्नु मात्र पर्याप्त छैन। उनीहरूले हरेक नेपालीको अवस्था बुझ्ने, उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र आवश्यक परेमा स्वदेश फर्काउने ठोस संयन्त्र तयार गर्नुपर्दछ। युद्धले कसैको हित गर्दैन, तर विडम्बना के छ भने युद्धका निर्णयहरू ठूला महलमा बस्ने शासकहरूले गर्छन्, तर त्यसको मूल्य धेरै निहत्था श्रमिकहरूले चुकाउनुपर्छ। मध्यपूर्वमा भइरहेको यो शक्ति सङ्घर्षमा नेपालीहरूको कुनै साइनो छैन, कुनै भूमिका पनि छैन, तर पनि उनीहरू नै सबैभन्दा बढी मारमा परेका छन्। एकातिर बेरोजगारीको पीडाले देश छोड्न बाध्य बनायो, अर्कोतिर परदेश पुगेपछि युद्ध र मृत्युको भयले पछ्याइरहेको छ। यो कस्तो विडम्बना हो? नेपाली युवाहरूले कहिलेसम्म यसरी अरूको देशको झगडा र तनावको बीचमा आफ्नो ज्यान जोखिममा राख्नुपर्ने हो? राज्यले आफ्ना नागरिकहरूलाई स्वदेशमै रोजगारी दिन नसक्नुको परिणाम आज दोहा र आबुधाबीको आकाशमा पड्किरहेका बमहरूका बीचमा भोग्नु परिरहेको छ। आजको यो विश्लेषण केवल एउटा समाचारको सारांश मात्र होइन दर्शकहरू, यो त ती लाखौं नेपालीहरूको पीडाको अभिव्यक्ति हो जो आज मध्यपूर्वमा असुरक्षित महसुस गरिरहेका छन्। विस्फोटका आवाजहरूले उनीहरूको कान मात्र होइन, उनीहरूको हिम्मत पनि तोडिरहेको छ। इरानको सर्वोच्च नेतृत्वको अन्त्य र त्यसपछिको यो अनिश्चितताले यो क्षेत्रलाई कता लैजाने हो कसैले पनि भन्न सक्दैन। तर एउटा कुरा निश्चित छ, यदि यो तनाव छिटै साम्य भएन भने यसले एउटा ठूलो मानवीय सङ्कट निम्त्याउनेछ र त्यो सङ्कटको सबैभन्दा ठूलो शिकार हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनेछन्। सरकारले अब ढिला नगरी कूटनीतिक संयन्त्रलाई सक्रिय बनाउनु पर्दछ। खाडी मुलुकमा रहेका नेपालीहरूको विवरण र उनीहरूको अवस्थाका बारेमा नियमित जानकारी दिनु अहिलेको प्राथमिकता हुनुपर्छ। केवल समाचारमा कोही घाइते भएका छैनन् भनेर सन्तोष मान्ने बेला यो होइन। त्रास आफैमा एउटा ठूलो घाउ हो। जबसम्म एउटा श्रमिकले आफू सुरक्षित छु भन्ने महसुस गर्दैन तबसम्म उसको श्रमको कुनै अर्थ रहँदैन। सिन्धुपाल्चोकका प्रमोद चौलागाईले भने जस्तै राज्यले आफ्ना नागरिकको उद्धार र सुरक्षाका लागि तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्दछ। यो समय विश्व समुदायका लागि पनि एउटा परीक्षाको घडी हो। युद्धको उन्मादमा मानिसको ज्यान र मानवतालाई बिर्सनु हुँदैन। मध्यपूर्वको यो मरुभूमिमा कति नेपालीहरूले आफ्नो सपनाको महल बनाउन खोजिरहेका छन्, त्यो महल बारुदको धुवामा कतै बिलाएर नजाओस्। दोहा र आबुधाबीका आकाशमा अब विस्फोटका आवाजहरू होइन, शान्तिको शीतल हावा चल्नु पर्दछ। ती नेपाली युवाहरू जो आज त्रसित छन्, उनीहरूले फेरि ढुक्कसँग निदाउन पाउने वातावरण बन्नु पर्दछ। हाम्रो प्रार्थना छ कि मध्यपूर्वको यो सङ्कट चाँडै टरेर जाओस् र हाम्रा प्यारा मान्छेहरू सुरक्षित रूपमा आफ्नो कर्ममा फर्किन सकुन् वा स्वदेशको प्यारो काखमा ओत लाग्न पाउन्। किनकि संसारको जुनसुकै कुनामा भए पनि एउटा नेपालीले ज्यानको मूल्य यो देशका लागि अमूल्य हुनुपर्दछ। रेमिट्यान्सले देश धान्नेहरूको सुरक्षा गर्नु नै आजको साँचो राष्ट्रवाद पनि हो। युद्ध रोकियोस्, मानवता बाँचिरहोस् र हाम्रा परदेशीएका श्रमिकहरू सुरक्षित रहन्। हवस् त, नमस्कार।